नदेखिएको अनुहार, नचिनेको समूह, न कुनै राजनीतिक आबद्धता, न त कतै सभा गरेर तयार गरिएको प्रदर्शनको आह्वान। इतिहासमा नदेखिएको, नभोगिएको। भौतिक उपस्थिति बिनै सामाजिक सञ्जालको मेसेज र स्ट्याटसले सडकमा निस्कियो जेनजीको हुँकार। उग्र रूपमा उर्लियो युवा जोस र देशभरि सुरु भयो दुई दिनमै इतिहास बदल्ने आन्दोलन। 23 गते बिहान 8:30 बजे माइतीघर चोक छेउको लेनमा प्रदर्शनको तयारी हुँदै थियो। सामाजिक सञ्जालमा सुरु भएको भ्रष्टाचार र भ्रष्टाचारी नेता, नेताको छोराछोरीको विलासिता जीवनशैली विरुद्ध जेनजीको आवाज भर्चुअल संसारबाट सडकमा उत्रँदै थियो। करिब 150 युवा विभिन्न प्लेकार्डसहित उपस्थित भइसकेका थिए। केही युवाहरू अगाडि माइकबाट फोहोर सडकमा नफाल्न, रुख बिरुवा नभाँच्न, लाइन लगाएर मिलेर बस्न आग्रह गरी युवा पुस्ताले गरेको प्रदर्शन कस्तो हुन्छ बुढा नेतालाई देखाइदिन्छौँ भन्दै संयमित हुन आग्रह गर्दै थिए। अधिकांश कलेज ड्रेसका विद्यार्थी सम्मिलित प्रदर्शनकारीको समूह 10:30 बजे माइतीघर सडक बीचको लेन हुँदै बानेश्वरतिर लम्कियो। प्रदर्शनकारीभन्दा फरक देखिने केही अराजक समूहले बीचको ब्यारिकेड पल्टाइदियो। केही त्यसमाथि चढे। त्यसपछि पनि स्वयंसेवकले सबै प्रदर्शनकारीलाई संयम हुन आग्रह गर्दै थिए। तर अराजक समूह ढुङ्गा पानीको बोतलले प्रहरीलाई हान्दै थियो। त्यही अराजक टोली संसद भवनतिर अघि बढ्यो। एकैछिन अघिसम्म शान्तिपूर्ण रहेको प्रदर्शन बिस्तारै अराजक हुँदै गयो। प्रदर्शनकारीको समूह संसद भवन अघिसम्म पुगिसकेको थियो। थप प्रदर्शनकारी अघि बढ्दै थिए भने प्रहरी निरीह भएर संसद भवनको गेट बाहिर जम्मा भएर बसेका थिए। यसैबीच संसद भवनको मूल गेटतिर आन्दोलनकारीको समूह अघि बढ्न खोज्दै थियो भने प्रहरी संसद भवनभित्रबाट असुर ग्यास प्रहार गर्दै थियो। केही युवा संसद भवनभित्र छिर्न पर्खाल नाग्दै थिए। संसद भवन अगाडि ढुङ्गामुढा सुरु हुन थाल्यो। जेनजीले सोचेको संयमित प्रदर्शन उग्र आन्दोलनमा परिणत भइसकेको थियो। त्यतिकैमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। तर त्यति बेलै सत्तामा रहेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली जेनजीको प्रदर्शनमा गम्भीर देखिएनन्। यता संसद भवन छिर्न खोजेका प्रदर्शनकारी नियन्त्रण गर्न प्रमुख जिल्ला अधिकारीको आदेशसँगै गोली चल्यो र उपत्यकामा 17 जना र बाहिर 2 जना गरी 19 जनाको मृत्यु भयो। 422 जना घाइते भए। आन्दोलन शान्त पार्न सरकारले काठमाडौँ लगायतका अन्य जिल्लाहरूमा 23 गते राति नै कर्फ्यू लगायो। सरकारको आन्दोलन कमजोर बनाउँदै शान्त पार्ने मनसाय सुस्त गतिमा थियो, तर जेनजीको आन्दोलनले उग्र रूप लिइसकेको थियो। 24 गतेको आन्दोलनले कर्फ्यूको अवज्ञा त गर्यो नै, जम्मा भएको युवा भिडले देशभर सडकमा टायर बालेर प्रदर्शन पनि गर्यो। सडकमा टायर बालेर सुरु भएको आगो प्रदर्शनकारीले संसद भवन नयाँ बानेश्वर पुर्याए। काठमाडौँ लगायत अन्य ठाउँमा उच्च पदस्थ कर्मचारी र नेताका घरमा ढुङ्गामुढा प्रहार गरी आगो लगाए। त्यसपछि पार्टीका शीर्ष नेतृत्वदेखि कर्मचारीसम्मलाई कुटपिट गरे। प्रहरी कार्यालय तथा वृत्त वडा कार्यालय हुँदै नगरपालिकासम्म जलाउन भ्याए। त्यतिन्जेलसम्म आफ्नै पार्टीका मन्त्रीहरूलाई राजीनामा नदिन हुइप लगाउने प्रधानमन्त्री केपी ओलीले अन्तत आफैले पनि राजीनामा दिनुपर्ने भयो। आगो त्यतिकैमा मात्र सीमित भएन। ससाना पसलदेखि होटेल, भाटभटेनी, अख्तियार, देशकै सर्वोच्च न्यायालय, राष्ट्रपति भवन र सिंहदरबारसम्म जलाए। देशको अवस्था दुई दिनमै बदलिसकेको थियो। प्रहरी सडकमा देखिन छोडिसकेका थिए। प्रदर्शनकारीले प्रहरीको वर्दी, हतियार लगायतका सामान खोसेरै लगाएको फोटो, भिडियो समेत सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखियो। जेनजीको पहिलो विज्ञप्तिमा भनिएको आन्दोलनको स्वरूप त्यसको विपरीत मात्र होइन, भयावह बनिसकेको थियो। यतिसम्म कि जेलमा रहेका कैदीबन्दीहरू समेत तोडफोड गरेर निस्किए। रातिको करिब 9 बजे प्रधान सेनापति महारथी अशोकराज सिग्देलले सम्बोधन गरेर आन्दोलनरत पक्षलाई वार्तामा आउन आह्वान गरे। त्यतिन्जेलसम्म पनि विभिन्न ठाउँमा चोरी डकैती लगायतका नकारात्मक गतिविधि बढेको भन्दै सेनाले राति 10 बजेदेखि सडकमा सुरक्षा तैनाथी गर्यो र अवस्थालाई नियन्त्रणमा लियो। भदौ 26 बिहान 6 बजेसम्मका लागि नेपाली सेनाले कर्फ्यू लगाएको छ। आगो लागेका केही भवनहरू आजसम्म जलिरहेका छन्। आगलागी नियन्त्रण हुन सकेको छैन। नेपाली सेनाले वार्ताका लागि जेनजी र राष्ट्रपतिबीच मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। जे जस्तो भए पनि आन्दोलन हिंसात्मक हुनु, युवाको ज्यान जानु र राष्ट्रको सम्पत्ति क्षति हुनु दुखद हो। तपाईलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।